गठबन्धन दलहरूबीच समन्वय र सन्तुलन आवश्यक भएको सत्तारूढ कंग्रेसको निष्कर्ष। दुई साताभित्र पाकिस्तानबाट कम्तीमा 60,000 अफगानी नागरिकलाई जबरजस्ती देश निकाला गरिएको अन्तर्राष्ट्रिय आप्रवासन संगठनको भनाई। र नेपाल सुपर लीग फुटबल अन्तर्गत लीग चरणको अन्तिम खेलमा धनगढी एफसी र एफसी चितवन भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
सत्तारूढ नेपाली कंग्रेसले गठबन्धन दलहरूबीच थप समस्या र थप समन्वय र सन्तुलनको आवश्यकता रहेको निष्कर्ष निकालेको छ। गठबन्धन सरकारको भविष्यलाई लिएर आशंका बढिरहेका बेलामा कंग्रेसको पदाधिकारी बैठकले सरकार सञ्चालनका लागि गठबन्धन दलबीच समन्वय गर्नुपर्ने निर्णय गरेको हो। बैठकपछि सो पार्टीका प्रवक्ता डाक्टर प्रकाशरण महतले समग्र राजनैतिक स्थितिबारे विश्लेषण भएको र गठबन्धन दलहरूबीच सन्तुलन कायम गर्नुपर्ने धारणा बनेको बताउनुभयो। कंग्रेसभित्रको असन्तुष्टिका कारण दुई दलीय संयन्त्रको बैठक नै प्रभावित भएपछि सभापति शेरबहादुर देउवाले आज पदाधिकारी तहको बैठक बोलाउनु भएको थियो।
काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आजबाट केही दिन वर्षा हुने अनुमान गरिएको छ। कोशी प्रदेशका कतिपय स्थानमा भारी तथा गण्डकी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशमा मेघगर्जन चट्याङसहित हल्का तथा मध्यम वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। वर्षा गराउने नयाँ प्रणाली आजै भित्रिएका कारण केही दिन वर्षा जारी रहने मौसमविद गोविन्द झाले जानकारी दिनुभयो। मेघगर्जन सहितको वर्षा हुने भएकाले सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ। यही सन्दर्भमा हामीले महाशाखाका मौसमविद गोविन्द झासँग संवाद गरेका छौं।
आजको मौसमको कुरा गर्दाखेरि अब देशभरि नै आंशिकदेखि साधारणतया बदलीको सम्भावना छ। त्यसै गरी कोशी प्रदेश लगायत देशको पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। त्यसै गरी आज विशेष गरी कोशी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। यति बेला पनि कोशी प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा चाहिँ मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ र कोशी प्रदेशको एक दुई स्थानमा त भारी वर्षा समेत भइसकेको अवस्था छ।
जुन यहाँले भारी वर्षा हुने स्थान भन्नुभयो, त्यो स्थानमा चाहिँ सजगता अपनाउनु पर्ने गरेको वर्षा हुन्छ कि सामान्य नै रहन्छ?
एक दुई स्थानमा भारी वर्षा भनेको छु, यो भन्दै गर्दाखेरि अलिकति हामीले सावधानी सतर्कता अपनाउनु पर्ने हुन्छन्। त्यसको अलावा हामीले यो प्री मनसुन सिजनमा सबभन्दा बढी हामीले सतर्कता अपनाउनु पर्ने भनेको मेघगर्जन चट्याङले गर्दा हो। र आजको जुन दिनभरिका मौसमका जुन गतिविधि देखिन्छ त्यो चाहिँ पानी पर्दै गर्दाखेरि मेघगर्जन चट्याङको पनि सम्भावना रहन्छन्। यति बेला पनि कोशी प्रदेश, गण्डकी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशमा मेघगर्जन चट्याङ भइरहेको अवस्था छ। त्यही भएर हामीले यो चट्याङ पर्दै गर्दाखेरि अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ।
विशेषतः यो चट्याङकै कारणले गर्दाखेरि पनि कतिजनाको मृत्यु भइरहेको हुन्छ, जान अन्जानमा आफ्ना केही कमी कमजोरीहरूले गर्दाखेरि पनि होइन। अब यो चट्याङबाट बच्न चाहिँ खास गरी मानिसले के कस्ता कुरामा ध्यान दिनुपर्छ?
अब चट्याङबाट बच्नको लागि सबभन्दा पहिले त हामीले चट्याङ पर्दै गर्दाखेरि सकेसम्म बाहिर निस्किनु हुँदैन। हामीले अब घरमै घरभित्रै सकेसम्म बस्नुपर्छ। ठुलो अग्ला रुख, अग्ला भवनहरूको छेउछाउमा जानु भएन, त्यसको रुख मुनि ओझो लाग्नु भएन। त्यसै गरी बिजुलीका पोलहरू, खम्बाहरू हुन्छन्, विद्युतीय उपकरणहरू हुन्छन्। हाम्रो यो विद्युतबाट चल्ने टेलिभिजन, टेलिफोनको तार हो, टेलिभिजन हो, मोबाइल फोन हो, सकेसम्म प्रयोग कम गर्ने नगर्ने। त्यसबाट चाहिँ हामीले आफैबाटै पहल गरेर अलिकति सतर्कता अपनाउन सकिन्छ।
अब यो आजै भित्रिएको नयाँ प्रणाली कति दिनसम्म जारी रहला, कति दिनसम्म चाहिँ अब वर्षा भइरहेला?
अब आजको जुन प्रणाली एक्टिभ भएको छ, आजलाई अलिकति बढी एक्टिभ हुने देखिन्छ र भोलिबाट अलिकति सुधारको सम्भावना छ। तथापि पनि अब यो प्री मनसुन सिजन हो, पूर्ण रूपमा सुधारको त सम्भावना एकदम कमै रहन्छन्। विशेष गरी दिउँसो अपराह्नको टाइममा अब मेघगर्जन चट्याङ हावाहुरी सहित वर्षाको सम्भावना रहन्छन् र आजलाई अलिकति बढी एक्टिभ छ र भोलिलाई कम भए तापनि फेरि पर्सिलाई पनि अलिकति फेरि पनि अब तुलनात्मक रूपमा भोलिभन्दा अलिकति पर्सि एक्टिभ हुने देखिन्छ। त्यही भएर यो प्री मनसुन सिजन हो, हामीले अलिकति के बुझ्नुपर्छ भन्दाखेरि यो दिउँसो अपराह्नको टाइममा विशेष गरी पहाडी भूभागहरूमा अलिकति यसको जोखिम यो कायम नै रहन्छ। अब अलिकति मौसम एक्टिभ भएको बेला अलिकति बढी सम्भावना रहन्छ भने मौसम एक्टिभ कुनै मौसमी प्रणाली सक्रिय नभएको बेला अलिकति सम्भावना कम रहन्छन्, तर यो जोखिम त अलिअलि रहि नै रहन्छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधानको भावना विपरीत र अपारदर्शी ढंगले निर्माण भएको वर्तमान कंग्रेस एमाले गठबन्धन सरकार धेरै दिन नटिक्ने दोहोर्याउनु भएको छ। उहाँले भ्रष्टाचारी र बिचौलियाको चाहनामा बनेको गठबन्धन सरकार भित्रै असन्तुष्टि तीव्र भइरहेकाले आफूहरूले धेरै विरोध गर्नु नपर्ने बताउनु भएको हो। रूपन्देहीमा पत्रकार भेटघाटमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले सरकारमा संलग्न नेपाली कंग्रेसका महामन्त्रीले नै प्रधानमन्त्रीको बेडरूमसम्म बिचौलियाको पहुँच रहेको उल्लेख गरेको आरोप उल्लेख गर्नुले आफूहरूको आरोप पुष्टि भएको उल्लेख गर्नुभयो। सरकारले गरिरहेका राजनीतिक नियुक्ति पनि बिचौलियाको स्वार्थ अनुसार भइरहेको दाहालको आरोप थियो। उहाँले राष्ट्र बैंकको गभर्नर नियुक्त गर्न नसक्नुको कारण पनि बिचौलिया बीचको तानातान भएको उल्लेख गर्नुभयो।
रूपन्देहीको बुटवल देवीनगर स्थित सनराइज बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष र कोषाध्यक्ष फरार भएपछि बचतकर्ताको बिचल्ली भएको छ। बचतकर्ताको ठूलो रकम संकलन गरेको सहकारीका अध्यक्ष वसन्त भट्टराई र कोषाध्यक्ष आकाश भट्टराई सम्पर्कविहीन भएपछि बचतकर्तालाई समस्या परेको हो। सहकारीले दैनिक पैसा संकलन गर्ने र बचत गर्ने गरेको थियो। 2078 सालमा लुम्बिनी प्रदेशमा दर्ता भएर बुटवल उपमहानगरपालिका 11 देवीनगरमा कार्यालय सञ्चालन गरिएको थियो। सहकारीमा 2081 चैत 31 गतेदेखि सूचना टाँस गरेर एकाएक बन्द गरिएको बचतकर्ताले गुनासो गरेका छन्। चैत 31 गतेसम्म बजारबाट रकम उठाएर सोही दिन नै सूचना टाँस गरी बन्द भएपछि बचतकर्ता आश्चर्यमा परेका हुन्। कार्यालयको भित्तामा टाँसिएको सूचनामा सहकारीका अध्यक्ष भट्टराईले आर्थिक अपचलन गरी केही समयदेखि सम्पर्कमा नआएको, अध्यक्षको खोजी जारी रहेको र पछिल्लो समयमा कर्मचारीको भरमा बजारलाई चलायमान बनाउनका लागि बचतकर्ताबाट असहज परिस्थिति सृजना भएको उल्लेख गरिएको छ। उल्टै सूचनामा बचतकर्तालाई अध्यक्षको खोजी गर्न आवश्यक पहल गर्न अपील गरिएको छ।
तत्काल शिक्षा ऐन जारी गर्नुपर्ने मागसहित आन्दोलनमा उत्रिएका नेपाल शिक्षक महासंघले आज 16औं दिन पनि प्रदर्शनलाई जारी राखेका छन्। सरकारले विद्यालयका शिक्षक तथा कर्मचारीहरूको माग सम्बोधनको तयारी भइरहेकाले समिति बनाएर छलफल गर्न आग्रह गरे पनि महासंघले आन्दोलन जारी राख्ने बताएको हो। आन्दोलन स्थगित गरेर कार्यक्षेत्रमा फर्किन सरकारले गरेको आग्रह बेवास्ता गर्दै महासंघले उधारो सम्झौतामा आन्दोलन नरोक्ने बताएको छ। महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले अवज्ञा र असहयोग सहितको शान्तिपूर्ण आन्दोलन अझ सशक्त बनाउने बताउनुभयो। शिक्षकका माग समेटिएको ऐन जारी नभएसम्म सडक नछाड्ने सुवेदीको भनाइ छ। देशभरका शिक्षक गत चैत 20 गतेदेखि काठमाडौँको सडकमा निरन्तर आन्दोलनमा छन्। उनीहरूले एसईको उत्तर पुस्तिका जाँच र कक्षा 12 को परीक्षा बहिष्कार गर्ने घोषणा गरेका छन्। शिक्षक आन्दोलनका कारण यस वर्षको विद्यार्थी भर्ना अभियान समेत प्रभावित भएको छ।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले सर्लाहीको बरहथवामा मापदण्ड विपरीत सञ्चालित 11वटा निजी अस्पताल बन्द गराउनु भएको छ। सेवा सञ्चालन अनुमति नलिएका र मापदण्ड अनुसारका भौतिक संरचना नभएका, जनशक्ति व्यवस्थापन, उपकरण, औजार, औषधि लगायत व्यवस्थापन नगरेका 11 अस्पतालमा मुख्यमन्त्री सिंहले ताला लगाउन निर्देशन दिनुभएको हो। उहाँले संकट मोचन हेल्थ केयर प्राली, सञ्जीवनी हस्पिटल प्राली, हैप्पी केयर हस्पिटल मेडिकल प्राली, सर्लाही गोल्डेन हस्पिटल प्राली लगायत अस्पताल बन्द गर्न निर्देशन दिनुभएको हो। बुधबार राति बरहथवा स्थित स्वास्थ्य संस्थाको अनुगमनका क्रममा सेवा सञ्चालन अनुमति नलिएका, कानूनी प्रावधान विपरीत सेवा सञ्चालन अनुमति लिएका, नवीकरण नगराएका र मापदण्ड विपरीत सञ्चालनमा रहेका ती अस्पताललाई बन्द गर्न निर्देशन दिएको मुख्यमन्त्री सिंहका प्रेस सल्लाहकार अनिल कुमार कर्णले जानकारी दिनुभयो। बन्द गराइएका स्वास्थ्य संस्थालाई कानून अनुसार सेवा सञ्चालन अनुमति लिई नवीकरण गराई र मापदण्ड पुर्याई मात्र सञ्चालन गर्न लिखित निर्देशन दिइएको प्रदेश स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका जनस्वास्थ्य अधिकृत सन्तोष ठाकुरले जानकारी दिनुभयो।
आरोही कामी रिता शेर्पा कीर्तिमान आरोहणका लागि सगरमाथाको आधार शिविर पुग्नु भएको छ। 31औं पटक आरोहण गरेर आफ्नै रेकर्ड ब्रेक गर्न उहाँ शिविर पुग्नु भएको हो। कामी रिताले यसपटकको वसन्तयाममा 31औं पटक सगरमाथा आरोहण गरेर यसअघि आफ्नै नाममा रहेको विश्व कीर्तिमान तोड्न लाग्नु भएको छ। उहाँले सन् 2023 को आफ्नै नामको 28 पटकको रेकर्ड तोड्दै सन् 2024मा 30औं पटक रेकर्ड दर्ज गर्नुभएको थियो। पुनः त्यो रेकर्ड तोड्न 31औं पटक सगरमाथाको शिखर चुम्न केही दिन अघि त्यसतर्फ जाने शेर्पाले जानकारी दिनुभयो। आरोही शेर्पाले सगरमाथा आरोहण कुनै रेकर्डका लागि नभई आफ्नो नियमित काम भएको बताउनुभयो। सगरमाथामा पहिलो पटक मानव पाइला टेकिएको 72 वर्षको अवधिमा 30औं पटक सफल आरोहणको कीर्तिमान कायम गर्ने उहाँको रेकर्ड कसैले तोड्न सकेको छैन। सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिकाको थामेका स्थानीयवासी 55 वर्षीय कामी रिता कुशल पर्वतारोही पथ प्रदर्शक समेत हुनुहुन्छ। सन् 1994 को मे 13 तारिकमा पहिलो पटक सगरमाथाको चुचुरोमा पुग्नुभएका उहाँका नाममा 8000 मिटर अग्ला शिखरमा सबैभन्दा बढी आरोहण गरेको कीर्तिमान छ।
मकवानपुरको मनहरी गाउँपालिका 6 सुनाचुरीमा आज बिहान यात्रु बस दुर्घटना हुँदा 16 जना घाइते भएका छन्। घाइतेलाई उपचारका लागि चितवनको भरतपुर पठाइएको छ। इटहरीबाट भैरहवातर्फ जाँदै गरेको बस सड़कबाट 10 मिटर तल खसेको प्रहरीले जनाएको छ। प्रहरी नियन्त्रणमा रहेका चालक राकेश चौधरीका अनुसार बसको स्टेरिङ लक भएका कारण दुर्घटना भएको हो।
लगातार 2 घण्टा परेको वर्षातसँगै आएको पहिरोले अवरुद्ध रहेको सल्यानस्थित राप्ती राजमार्ग 1 घण्टापछि खुलेको छ। कपुरकोट गाउँपालिकाको चोरखोला नजिकै पहिरो जाँदा राप्ती राजमार्ग 11:30 बजेदेखि अवरुद्ध भएको थियो। अवरुद्ध राप्ती राजमार्ग सुचारू भएपछि दर्जनौं सवारी साधन र यात्रुहरू गन्तव्यतिर गइसकेको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक बाबुराम बस्नेतले बताउनुभयो। हल्का वर्षात हुने बित्तिकै राप्ती राजमार्गको चोरखोला आसपासका क्षेत्रमा पहिरो जाने समस्या भएकाले उच्च सतर्कताका साथ साना ठूला गाडीहरू चलाउन आग्रह गरिएको छ।
झापा स्थित आन्तरिक राजस्व कार्यालयले चालु आर्थिक वर्षको 9 महिनामा 2 अर्ब 35 करोड़ बढी राजस्व संकलन गरेको छ। चालु आर्थिक वर्षमा 4 अर्ब 61 लाख राजस्व संकलन गर्ने लक्ष्य लिइएकोमा 9 महिनामा 2 अर्ब 35 करोड़ 14 लाख 44 हजार राजस्व संकलन भएको सूचना अधिकारी एवं कर अधिकृत डोरराज सुनुवारले जानकारी दिनुभयो। सो रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 8.26% बढी हो। राजस्व संकलन बढे पनि लक्ष्यको 81.45% मात्र संकलन भएको सुनुवारको भनाइ छ। राजस्व कार्यालयका अनुसार आयकरबाट 1 अर्ब 7 करोड़ 94 लाख 94 हजार, ब्याज बापत 7 करोड़ 19 लाख 94 हजार, मूल्य अभिवृद्धि कर बापत 76 करोड़ 71 लाख 9 हजार, अन्तशुल्क बापत 39 करोड़ 97 लाख 67 हजार राजस्व संकलन भएको छ। यस्तै आयकर र मूल्य अभिवृद्धि कर नतिर्ने विभिन्न 11वटा फर्म तथा कम्पनीलाई कारवाही गरी 1 करोड़ 75 लाख असुली गरिएको राजस्व कार्यालयले जनाएको छ।
धनकुटाका सीमान्तकृत आठ पहरिया समुदायको वेसु अर्थात् वैशाखे चाड सुरु भएको छ। वेसु चाड किराँत आठ पहरिया समुदायको वर्षकै पहिलो चाड हो। परिवार र समुदायमा सुख शान्ति समृद्धि र मेलमिलापको कामना गर्दै आठ पहरियाहरूले 8 दिनसम्म यो चाड मनाउने गर्दछन्। वेसु चाडको पहिलो दिन उनीहरू भूमि पूजा, दोस्रो दिन देवीस्थलमा लिपपोत र सरसफाई गरी तेस्रो दिन मार्गस्थानमा कुखुरा र सुँगुरको बलि दिने चलन छ। वेसु अर्थात् वैशाखे चाडमा देश विदेश र टाढिएका आठ पहरियाहरू जन्मथलो फर्किने परम्परा छ। आठ पहरियाहरूले वैशाखपछि भदौ र मङ्सिरे पूर्णिमा धुमधामका साथ मनाउँछन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग।
दुई साताको अवधिमा पाकिस्तानबाट कम्तीमा 60,000 अफगानी नागरिकलाई जबरजस्ती देश निकाला गरिएको अन्तर्राष्ट्रिय आप्रवासन संगठनले जनाएको छ। पाकिस्तानले सो कदमको तोरखाम सीमा क्षेत्रमा मानवीय संकट बढ्दै गएको आईओएमको भनाइ छ। संगठनले माइक्रो ब्लगिङ साइट एक्समा लेख्दै देश निकाला गरिएका परिवारहरूले पर्खन सक्ने अवस्था नरहेको भन्दै उनीहरूलाई बेवास्ता नगर्न अन्तर्राष्ट्रिय समुदायलाई अपील गरेको छ। संगठनले हजारौं अफगानीलाई सहयोग गर्न तत्काल स्रोतहरू आवश्यक रहेको पनि औल्याएको छ। निष्कासनमा परेका अधिकांश महिला र बालबालिका रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। केही समयदेखि पाकिस्तानी अधिकारीहरूले कागजातविहीन अफगान आप्रवासीलाई पक्राउ गर्ने र देश निकाला गर्ने प्रयासलाई तीव्र बनाएका छन्।
अमेरिकाको आयातमा लगाइएको कर वृद्धिका विषयमा जापानसँग छलफल भएको छ। वार्ता गरे ट्रम्प प्रशासनले विश्वव्यापी कर वृद्धि गरेपछि उत्पन्न प्रशासनका विषयमा पुनरावलोकन गर्न जापानसँग छलफल गरिएको हो। अमेरिकाले जापानबाट आयात हुने सबै प्रकारका वस्तुमा 24% कर वृद्धि गरेको छ। यस सन्दर्भमा कर घटाउने सम्बन्धी जापानसँग भएको वार्ता सकारात्मक रूपमा अघि बढेको राष्ट्रपति डोनाल्ड ट्रम्पले बताउनु भएको छ। यद्यपि जापानलाई लगाइएको कर पुनरावलोकनका लागि अर्को चरणको वार्ता आवश्यक रहेको अमेरिकाले जनाएको छ। यो सँगै विश्वका 75 बढी मुलुकले कर घटाउने विषयमा वार्ता गर्न चाहेको ट्रम्प प्रशासनले जनाएको छ। विश्वका सबै मुलुकलाई न्यूनतम 10% कर निर्धारण गरिएको छ। चीनलाई भने कर बढाएर 245% निर्धारण गरिएको छ।
अब खेल प्रसंग। नेपाल सुपर लीग फुटबल अन्तर्गत लीग चरणको अन्तिम खेलमा धनगढी एफसी र चितवन एफसी चितवन बीच प्रतिस्पर्धा हुने भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा धनगढी र चितवन साँझ 6 बजे आम्ने सामने हुनेछन्। अपराजित धनगढी तालिकाको शीर्ष स्थानमा उक्लिन चाहन्छ। लीग चरणको अन्तिम खेलमा धनगढीले चितवनको सामना गर्दा ललितपुरलाई उछिन्ने योजनामा हुनेछ। आजको खेल जितेमा धनगढी शीर्ष स्थानमा उक्लिनेछ। तालिकाको दोस्रो स्थानमा रहेको धनगढीको 11 अङ्क छ। यता चितवन पनि अङ्क तालिकामा सुधार गर्न चाहन्छ। चितवन 7 अङ्कका साथ तालिकाको पाँचौं स्थानमा रहेको छ। यसअघिका 5 मध्ये 2 जित निकालेको चितवनले 1मा बराबरी र 2मा हार बेहोरेको थियो। पहिलो क्वालिफायरमा साबिक विजेता ललितपुर सिटीले धनगढी एफसीसँग प्रतिस्पर्धा गर्ने निश्चित भइसकेको छ। साबिक विजेता ललितपुर 12 अङ्कसहित लीग तालिकाको शीर्ष स्थानमा छ। यसअघि हिजो भएको खेलमा ललितपुर सिटीले झापा एफसीलाई 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेको थियो। सो नतिजापछि ललितपुर अङ्क तालिकाको शीर्ष स्थानमा उक्लेको छ।
र धाविका सन्तोषी श्रेष्ठले बेलायतमा आयोजना हुने लन्डन म्याराथनमा भाग लिने भएकी छिन्। लन्डन म्याराथनमा सहभागी हुन श्रेष्ठ आज त्यसतर्फ प्रस्थान गर्दैछिन्। यही वैशाख 14 गते हुने लन्डन म्याराथनमा सन्तोषीको सहभागितालाई नेपाल र नेपाल रन युकेले व्यवस्थापन गरेको एथलेटिक्स परिवार नेपालका अध्यक्ष राजन खत्रीले जानकारी दिए। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले सन्तोषीलाई विदाई गर्दै देशको शान बढाउने गरी उच्च प्रदर्शन गर्न शुभकामना दिएका छन्। पेरिस ओलम्पिक खेलेकी सन्तोषी 13औं दक्षिण एसियाली खेलकुदकी स्वर्ण विजेता धाविका हुन्। उनले सागमा 10,000 मिटर दौडबाट स्वर्ण जितेकी थिइन्। गत वर्षबाट म्याराथन दौड्न थालेकी सन्तोषीले ढाका बङ्गबन्धु म्याराथनमा स्वर्ण जितेर आफ्नो अन्तर्राष्ट्रिय सहभागितालाई स्मरणीय बनाएकी थिइन्। ढाका बङ्गबन्धु म्याराथन उनको पहिलो अन्तर्राष्ट्रिय म्याराथन सहभागिता थियो।
अवस्था यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी देवशिका र पूजनी बिदा हुन्छौं। नमस्कार।